के नयाँ नौलो के छ हालखबर ल सुनाउनु पर्यो। उहाँको चाहिँ निकै कन्फिडेन्ट भएछ कि। यो र मेरो चाहिँ आज घुमघाम चलिरहेको छ यताउति।
मात्र दुईजना।
मात्र दुईजना। हाम्रो चाहिँ त्यस्तो हुँदैन।
के भन्नु?
भन्न त धेरै मन थियो तर भन्न सकिरहेको छैन। ल है साथीहरू, हामी चाहिँ आइसकेको छ घ्याउसरामा। चस्मा कालो सालो तास। ल है साथी, हामी आइसकेको छ घ्याउसरा। यता देख्न सक्नुहुन्छ तपाईँहरूले पुरै के हो यो टाङटुङ टाङटुङ बनाएर छ। ट्याक्क लगाएर हामी आइसक्यो है। ल है, आयो महावीर पुल। पानी पनि यहाँ प्रशस्त मात्रामा पाइन्छ हजुर। एकचोटि म चाखेर हेर्छु साथीहरू, कस्तो रहेछ यहाँको टेस्ट। आहा, निकै मिठो रहेछ टेस्ट। मैले खाएर पनि टेस्ट गरेँ। र हाम्रो यहाँ बन्दै गरेको एउटा रहेछ भवन। यहाँ चाहिँ हामीले देख्न सक्नुहुन्छ एकदम तरिकाले गीत गाउने, नाच्ने, ओर्ने कार्यक्रम सञ्चालन गर्ने ठाउँ चाहिँ यही हो साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो घ्याउसराको ग्राउन्ड, तपाईँहरूले मजाले देख्न सक्नुहुन्छ। ग्राउन्ड चाहिँ यस्तो छ दामी। तर त्यहाँ बिचमा गयो भने चाहिँ मान्छे सानो देख्छ, सानो। गाइस, हामीले भेटिसक्यौँ सुजनलाई। ओइ
ओ झिल्के ओइ।
ल ल ल, के नयाँ नौलो के छ हालखबर ल सुनाउनु पर्यो।
ए जाउँ न।
सो गाइज, अहिले चाहिँ हामी यता घ्याउसरा भन्ने ठाउँमा चाहिँ हामी आइसकेको छ। तपाईँहरूले अहिलेको हाल समयमा जेन्जीहरू देखाउन गइरहेको छु। ल हेर्नु, जेन्जीहरू, जेन्जीको आमा पनि यतै हुनुहुन्छ।
कहाँ गएछ?
ल ल बाबुहरू, एक रुपियाँ पैसा नबोकिकन घुम्न आउने मान्छे चाहिँ मै हो है। पैसै चाहिन त अब कहाँबाट ल्याउनु, त्यो पनि हो हुनु त।
किन नयाँ नयाँ ज्याकेट लगाएर हिँड्नु?
यो ज्याकेट त मान्छे।
ल है साथीहरू, हाम्रो चाहिँ जस्तै यहाँ बाइक राख्थ्यो भने आज चाहिँ पार्किङ यहाँ तल रहेछ, देख्न सक्नुहुन्छ। आज नयाँ वर्ष भएर होला सायद गाडी पनि यति लाइन छ कि त्यहाँ हेर्नु न माथि, ए त्यहाँ सडकमै के भन्छ लोड गरे के भन्छ बालुवा राखेको रहेछ त्यहाँ ऊ अगाडि। ए त्यसका टाउको त अगाडि बालुवा रहेछ नि, गाडी त्यहाँबाट जाम हुँदै हुँदै।
तेजबहादुरले त ऊ देखिँदै गाडी।
अँ तल रहेछ। के भन्थ्यो नि त अनि मेरो भ्लगमा?
भन्न त के भन्नु?
भन्न त धेरै मन थियो तर भन्न सकिरहेको छैन। ल अब चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ माथितिर। डाँडामा गएर चाहिँ हामीले चाहिँ स्पेसल पार्टी गर्नु लागि हामी दुईजना मात्रै, साथीहरू चाहिँ कोही पनि छैन, अरू सबै गइसक्यौँ रोजगारतिर, हामी दुईजना मात्रै छ गाउँमा बेरोजगार भएर बस्यो। त्यही भएर चाहिँ हामी चाहिँ निस्किनु पर्ने हुन्छ। ल साथीहरू, खाजा साजा ट्याक्क बोकेर। ल साथीहरू, हामी चाहिँ आज चाहिँ यो र मेरो चाहिँ आज घुमघाम चलिरहेको छ यताउति।
मात्र दुईजना।
मात्र दुईजना। हाम्रो चाहिँ त्यस्तो हुँदैन। गाइज, मस्त निन्द्रामा हुनुहुन्छ उहाँ, देख्न सक्नुहुन्छ मध्यरातको निन्द्रामा।
मस्त निन्द्रामा।
तर
12 बजेर के हो र?
ए पिकनिक आउनु भएको रहेछ ट्याक्क लगाएर। यहाँ चाहिँ पौडी रहेछ। मलाई पौडीमा फालेर कता कता मरिदियो मरिदियो जस्तो लागिरहेको, तर सरी ल यार, टोपी लाउनै पर्ने भयो।
सरी है, सरी।
सरी सर, म टोपी चाहिँ लाउँछु किनभने मैले उतापट्टि देखिसकेँ, तर म देखाउँदिनँ उनीहरूलाई। हामी चाहिँ हाम्रो आजको दिन भने यस्तै यस्तै भइरहेछ, हेर्ने बस्ने चित्त बुझाउने यस्तै ह्यान्डसम ह्यान्डसम मान्छेहरू रहेछ। के अरे? ल साथीहरू, हामी चाहिँ घुम्दा घुम्दा घुम्दै यहाँ आइपुग्यौँ बल्ल तल्ल। हामी चाहिँ माथि डाँडामा जानुपर्ने हुन्छ। डाँडामा मान्छे छ यार, फोटो खिच्नु पर्ला भने मान्छे रहेछ, तर खै जान्छु यार, तर खिच्नु चाहिँ खिच्ने हो,
तर खिच्ने त खिच्ने हो, जे गरेर हुन्छ, जसो गरेर हुन्छ।
जसो गरे हुन्छ हामी फोटो खिच्ने हो, फोटो खिच्ने सिद्धान्तै हो, त्यहाँबाट खिच्नु छ। तर के हुन्छ खै हेरौँ त्यहाँको मेसो।
कहाँबाट आयो भाइहरू?
तल झिँगानेबाट, झिँगानेबाट झिँगाने हजुर।
हजुर,
ल साथीहरू, यहाँ चाहिँ काफलको रुख चाहिँ यो हो, तर पनि काफल नफलेको अवस्था हामीले प्रत्यक्ष देख्न सक्छौँ।
केही सेवा गरौँ। तर
तर मैले बिहान चाहिँ खायो काफल, मेरो घरभन्दा यतापट्टि चाहिँ फल्या रहेछ। स्याउला काट्ने आउने बेला चाहिँ ट्याक्क लगाएर खायौँ होइन त।
यास
सिँढी चढ्दा लास्टै चढ्न चाहिँ लास्टै गाह्रो हुने क्या। त्यो सब थाहा नि खाइन्छ ट्याक्क। तिमी घाम आउने बेला चाहिँ सेतो देख्छ क्या, त्यही भएर चाहिँ घाम आउने बेला चाहिँ क्यामेरा चाहिँ छोड्नु भएन।
सेतो ओ my
ओ my God, नयाँ वर्ष लाग्यो। आइ है राइडरहरू अम्बो रन्केर आएको दृश्य देख्न सक्नुहुन्छ।
यो अर्को रन्केर
ओइ ओइ, उहाँको चाहिँ निकै कन्फिडेन्ट भएछ कि त्यहाँ धन्यवाद क्या। कन्फिडेन्स ज्यादा भएपछि त्यस्तै हो साथीहरू। ल साथीहरू, अब हामी यहाँको चाहिँ सिनेमेटिक्स हान्छु है।